मान्छे मार्दैन केही नगरिकन त होइन।
खोइ के खालको मान्छे खै अचम्म लाग्यो मलाई। फेरि त्यो गरिकन ती बसिरहेको रहेछ फेरि।
मान्छे कसरी मान्छेले मान्छेलाई मार्ने वातावरण भएर कसै कसैलाई फसाइदिन्छ। अनि अब के गर्ने त, म त्यो कुरामा फसेँ, अब म कसरी निस्किनु, अब केही कुराहरू मात्रै भएर बरु यसलाई मारेर बरु म जेलै बस्छु भन्ने त्यो आक्रोशित भावनाले पनि मान्छे मारे हुन्छ क्या।
त्यो पनि कतिपय हुन्छ नि त्यस्तो पनि।
हुन्छ त। अब कतिपय मान्छेले लभमा पार्छ केटालाई, केटीलाई लभमा पार्छ, अनि पछि बिहे गर्दैन, यो भन्छ, त्यसको सम्पत्ति सिधा हुन्छ, के हुन्छ।
तर
अनि अब के गर्ने त, त्यसलाई बरु मारिदिन्छु भनेर नि मारे हुन्छ नि। कतिपय गर्लफ्रेन्ड बोयफ्रेन्ड
किन भनेर चाहिँ अहिले खोज तलास गरेछ क्यारे, कारण यही भनेर छैन, पत्ता लगाएको छैन। खोज तलास गरेछ पुलिसले, खोइ के हो के कारणले हो अब भन्छ होला नि त।
भन्छ होला।
सोधबुझ गर्दैछ।
त्यतिकै त मान्छेले मान्छे मार्दैन केही नगरिकन त होइन।
खोइ के खालको मान्छे खै अचम्म लाग्यो मलाई। फेरि त्यो गरिकन ती बसिरहेको रहेछ फेरि।
मान्छे कसरी मान्छेले मान्छेलाई मार्ने वातावरण भएर कसै कसैलाई फसाइदिन्छ। अनि अब के गर्ने त, म त्यो कुरामा फसेँ, अब म कसरी निस्किनु, अब केही कुराहरू मात्रै भएर बरु यसलाई मारेर बरु म जेलै बस्छु भन्ने त्यो आक्रोशित भावनाले पनि मान्छे मारे हुन्छ क्या।
त्यो पनि कतिपय हुन्छ नि त्यस्तो पनि।
हुन्छ त। अब कतिपय मान्छेले लभमा पार्छ केटालाई, केटीलाई लभमा पार्छ, अनि पछि बिहे गर्दैन, यो भन्छ, त्यसको सम्पत्ति सिधा हुन्छ, के हुन्छ।
तर
अनि अब के गर्ने त, त्यसलाई बरु मारिदिन्छु भनेर नि मारे हुन्छ नि। कतिपय गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यस्तो हुन्छ नि ठाउँ ठाउँमा होइन। एउटा त फेरि रुकुम है कतानिर भर्खर बिहे गरेको छ, लभ म्यारेज गरेको छ होइन, केटा र केटी। अनि लभ म्यारेज गरेको छ, केटाले केटीको फोटो राखेको छ क्या फेसबुक जे होस् त्यो उसमा के अरे ग्यालरीमा त्यो फोटो देखेर अनि तैँले मलाई धोका दिस् भनेर जङ्गलमा डोरी लगाएर झुन्डेर मरेछ होइन।
हजुर हजुर
अनि मरेपछि बुढो चाहिँ खोज्दै गयो, अनि बुढो चाहिँ पनि त्यही डोरी फुकाले मरिसकेको हुन्छ, त्यही डोरी पासो लाएर अर्को रुखमा गएर झुन्डेर मरेछ।
तर त्यो मान्छे घाइते त धेरै घाइते भएको छ अरे, धेरै कुटे खा देखाएको थियो भिडियोमा त।
दुवैजना दुवैजनालाई सँगै जलाएको।
अनि भर्नै भएको छ अरे, कुन हस्पिटलबाट हो रिफर पनि भयो भने हो अरे।
को हो?
त्यही रौतहटको केटाके एकदम राम धुलाई खाएर छ नि त। अनि जाने भयो त्यो पनि अब नमजासँग कति वर्ष थुन्छ,
सर्वस्व सहित जन्म कैद पर्छ। अब सर्वस्व सहित जन्म कैद भने 20 वर्ष।
सधैँभरि हुन्छ होला।
सर्वस्व सहित जन्म कैद भने 20 वर्ष हो क्या।
20 वर्ष पहिला हो दिदी, अहिले त खोइ के छ, अहिले त निस्किन मिल्छ कि मिल्दैन थाहा छैन।
अहिले संशोधन गरेको छैन क्या, त्यही पुरानै संशोधनमा सर्वस्व सहित जन्म कैद भनेको 20 वर्ष कैद हो क्या।
त्यो त हो, 20 वर्ष हो त्यो त।
अनि
म त अहिले चाहिँ कडा कानुन ननिक्लिन नमिल्ने बनाउन हो कि सधैँभरि भनेर।
बनाएन, बनाइसकेको छैन नि त। अनि जन्म कैद सर्वस्व सहित जन्म कैद भने 20 वर्ष हो। यिनीहरूले चाहिँ मान्छेहरूले नबुझेर सर्वस्व सहित जन्म कैद भनेको सधैँभरि उतै बस्ने होइन। सर्वस्व सहित जन्म कैद भनेको जम्मा 20 वर्ष
20 वर्ष हो।
बस्नुपर्छ। अनि त्यो के अरे ऊ ज्यानमारा हत्याकाण्ड त्यो ऊ भन्छ नि, त्यो चाहिँ के हो भने त्यसमा चाहिँ 8 वर्षमा निस्किन्छ जम्मा।
त्यस्तो हुन्छ, 20 वर्षको मुद्दा आउँछ, अनि 60% डिस्काउन्ट गर्दाखेरि चाहिँ ऊ चाहिँ 8 वर्षमा निक्लिन्छ, कहिलेकाहीँ 50% दिन्छ, कहिलेकाहीँ 60।
दिन र रात गन्नुपर्छ क्या, जस्तो दिन र रात गन्छ क्या, जस्तो दिन गन्छ, जस्तो दिन र रात गन्छ नि त, दिन र रात गन्दाखेरि
त्यही त, दिनरात गन्छ। तर यो फेरि कतिपय केसलाई डिस्काउन्ट दिएको छैन नि, यो ज्यान केस, यो चेलीबेटी बेचबिखन केसहरूलाई चाहिँ दिएको छैन फेरि, जति हान्यो त्यति बस्नुपर्छ।
त्यहाँ लागु औषधलाई दिँदैन, के अरे यो जक केस भन्छ, जक भनेको जबरजस्ती करनी हो, त्यसलाई दिँदैन।
लागु औषध, जबरजस्ती करनीहरू,
जिउ मास्ने बेच्ने भन्छ, त्यो जिउ मारी भन्छ, त्यो पनि दिँदैन।
अपहरणलाई पनि दिँदैन कि, अपहरणलाई पनि दिँदैन, अपहरणलाई पनि दिँदैन।
केस जस्तो ज्यानमारा केसलाई नि हेरेर दिन्छ। जस्तो अब दुईजना लडाइँ भयो, अब त्यो अचानक भएको घटना, ज्यान जाना जानी मारेको घटना, त्यो त्यस्तो भइपरिआएको घटना, दुर्घटना घटना के हरेक हुन्छ नि त।
होइन, फरक फरक हुन्छ। मान्छेमा मर्यो मार्यो भन्दैमा हुँदैन त्यो पनि त्यो यस्तो हुन्छ, नीतिको आधारमा पनि हुन्छ दिदी। कतिपय कुरा त अब मान्छे भव्य दबाई पनि जान सक्छ नि त, मार्ने नियत हुँदैन, कुस्ता कुस्ती खेल्दा पनि मान्छे मर्न सक्छ। त्यो अवस्थामा मुद्दै छुट्टै आउनु छ, फेरि भव्य दबाईमा छुट्टै आउनु छ।
हो, त्यो भव्य तव्य भन्छ, त्यस्तोलाई भव्य तव्य भन्छ।
अब जानी जानी अपराध गरेकोलाई छुट्टै 20 वर्ष आउँदो रहेछ, जानी जानी गरेकोलाई।
त्यस्तो। हो हो।
अब नचाहँदा नचाहँदै ज्यान, अब जस्तो ल भनौँ न, तपाईँहरू म कुस्ती खेलेँ, म तपाईँले एक मुर्गी हान्दाखेरि तपाईँ ढल्यो होइन, मऱ्यो। अब त्यो भएपछि फेरि यो 20 वर्ष नआउने रहेछ कि, 10 वर्ष 8 वर्ष यस्तो मिलाएर हान्दो रहेछ कि उनीहरूले। किनभने जबरजस्ती मेरो मार्ने नियत त होइन नि त, त्यो कुस्ती खेल्दा खेल्दै त्यस्तो अब अप्रत्याशित त्यस्तो हुन गएको हो, त्यो त्यस्तोलाई छुट्टै हान्दो रहेछ।
हो। त्यस्तो छुट्टै हान्छ त्यो चाहिँ, त्यो भइपरि आएको घटना भन्छ। जस्तो नेपाली ब्रोलाई चाहिँ त्यो भनेको उसले नियत बस गरेको ऊ हो, नियत बस मारेको हो। ए म त वकिल पनि हो त, अब म नखु कारागारमा छु।
जस्तै दिदी मान्छे अब एक झ्यापुले नै मर्छ नि, कतिपय मान्छे मरेको छ नि, ठाउँमा लागेर कन्चेमा लागेर ढलेको छ नि,
ए बुढाबुढी झगडा कस्तो गरेछ, अनि त अफिसबाट ढिलो किन आइस भनेर बुढीले झगडा गरेछ होइन, अनि झगडा गरेर झुन्डिन गएको, लुगामा झुन्डिन गएको गाई गरेछ होइन, त कति कपडामा झुन्डिन आएको, मेरो अफिसमा कति काम हुन्छ भनेर जोडले धकाल्दैछ। अनि यसो जोडले धकाल्दाखेरि गएर भित्तामा गएर यो ट्याममा यो पछाडिपट्टि घुचुक ठोकेर खप्पर फुटेर पक्लक्कै मरेको छ।
हो नि।
त्यो भनेको
त्यसलाई चाहिँ भव्य दबाई भन्छ के।
भव्य तपाईँ घटना भन्यो, त्यसलाई पनि 8 वर्ष मात्रै हानेर निस्केर अहिले अर्को बिहे गरेर, त्यो नखुमा थियो पहिला, त्यो भाइले बिहे गरेर पनि अहिले पसल गरेर नर्स केटी बिहे गरेर राम्रो घरबार गरेर बसेका।
अनि के गर्यो भने यो चौकीमा मिल्यो भने राम्रो हुन्न रहेछ। अदालतसम्म गएपछि मुद्दा पेस भएपछि त एकदम गाह्रो हुन्न रहेछ, पैसा त खोलो बग्छ। तपाईँको नेट स्लो हो क्या हो दिदी? नेट स्लो भएछ ल उहाँको। ल मेरो भोइस आएको छ छैन गाइज भनौँ त यहाँ।